ल, यो चाहिँ हाम्रो DJI Osmo Action 6 हैन। सुरुमा चाहिँ यसको यहाँ QR code दिएको हुन्छ अथवा प्ले स्टोरमा गएर चाहिँ हामीले Osmo Action 6 DJI भनेर सर्च गर्दाखेरि DJI Mimo भनेर एउटा एप आउँछ। अनि त्योसँग कनेक्ट गरेर हामीले डाउनलोड गर्नु पर्यो त्यो एप है। अब एप चाहिँ हामीले चाहिँ यहाँ डाउनलोड गरिसकेका छौँ DJI है। अब पहिला सुरुमा यो एप ओपन भयो। एप ओपन हुने बित्तिकै यसले सर्च ल, यो चाहिँ अब पकेट 3 मा कनेक्ट गर भनेर देखाइरहेको छ। अहिले हामीले चाहिँ एक्सन 6 सँग कनेक्ट गर्न खोजिरहेको हो हैन। यसको चाहिँ यो कनेक्ट हुनको लागि चाहिँ हाम्रो यता वाइफाई अन हुनु पर्यो, ब्लुटुथ अन हुनु पर्यो। यो दुईटा अन नभइकन कनेक्ट हुँदैन। अब यसको लागि चाहिँ हामी पहिला सुरुमा एक्सन 6 मा चाहिँ ब्याट्री हाल्छौँ। ब्याट्री चाहिँ यसको यस्तो छ, यो एरो जतापट्टि देखाएको छ त्यतापट्टि जानु पर्यो। यसरी चाहिँ यो ओपन हुन्छ। अब यो ओपन भइसकेपछि हामीले यसमा अब ब्याट्री हाल्न गइरहेछौँ। जे सेटअप छ त्यही सेटअप अनुसार चाहिँ क्यामेरा अथवा भिडियो चल्ने भयो हैन। साइडमा लङ प्रेस गर्दाखेरि चाहिँ नर्मल क्यामेरा ओपन हुने भयो है, होम स्क्रिन है। अब यसले स्वाइप गर भनेको छ, यसले सेटअप गर भनिरहेको छ अहिले हामीलाई है। अब यसले के भनिरहेको छ, connect to DJI Mimo, update to the latest firmware version and discover more features भन्दैछ हैन। ल, अब यहाँ चाहिँ देखाइरहेको छ अहिले हाम्रो DJI Action 6 D904 यो हाम्रो मोडलको नेम देखाएको हो। अब यसमा कनेक्ट, यसमा चाहिँ अब हामीले यो क्यामेरा चाहिँ दुईचोटिसम्म चाहिँ अझै यो कनेक्ट नगरिकन खोल्न पाउँछ, त्यस पछाडि चाहिँ खोल्न पाउँदैन है। त्यही भएर यो यहाँ देखाएको टाइमर अनुसार हामीले यसमा कनेक्ट गरिहाल्नु पऱ्यो। अब कनेक्ट गर्नु गइरहेछौँ हामी। अब यस पछाडि हामीलाई यसले एउटा चाहिँ कोड दिन्छ, त्यो कोड र यहाँ कोड म्याचिङ छ कि छैन है। 0727 म्याचिङ छ, एक्सेप्ट गर्छौँ हामी। अब यो कनेक्ट भयो है। अब हामीले सबै टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्नु पऱ्यो, यो एसेस गर्नु पऱ्यो, अलो एसेस गर्नु पऱ्यो है। अब लगइन गर्नु पऱ्यो है। अब लगइन गर्दाखेरि चाहिँ हाम्रो एउटा इमेल, अथोराइज इमेल हुनु पऱ्यो, पासवर्ड हुनु पऱ्यो। अब इमेल र पासवर्ड सेट गर्नु पऱ्यो है। यो चाहिँ हाम्रो क्यामेराको ओनर जो हुनुहुन्छ उहाँलाई नै सेट गर्न दिन चाहन्छु है।
ओहो, यो त मैले बिर्सेँ यार।
ल, हामीले चाहिँ रजिस्टर गरिसक्यौँ होइन। रजिस्टर गर्दाखेरि चाहिँ एउटा इमेल, आफ्नै इमेल हाल्यौँ, जसको कारणले चाहिँ हामीले रिकभर गर्न सकोस् पछि होइन। पासवर्ड चाहिँ आफूलाई जुन मन लाग्यो त्यही हाल्दा भयो, अलिक स्ट्रङ खाले। अब हामी एक्टिभेट गर्न जाँदैछौँ यो Osmo Action 6लाई। Keep the app open, do not leave the current page during activation. अब चाहिँ एक्टिभेसन प्रोसेस स्टार्ट भइसक्यो होइन। यसको क्विक गाइड पनि स्टार्ट गर्दैछौँ हामीले। Press 1 to take photo record भन्दैछ, press and hold enable snapshot when camera is powered off भन्दैछ है। यो स्न्यापसट भनेको चाहिँ यहाँबाट हो है। ठिक छ। गो टु क्वेसनियर भन्दैछ। यो क्वेसनियर हामीले रङ, ओहो स्क्रिनसट भयो है।
त्यो स्क्रिनसट अलिकति त्यो सार्नु न है।
ओके है। यो क्वेसनियर चाहिँ के होइन, उनीहरूको उसको लागि के अरे कस्टमर फिडब्याक है। अब यो चाहिँ अपडेट हुँदैछ है। पहिला सुरुमा आउँदाखेरि चाहिँ यो 4K सम्म मात्रै खिच्थ्यो। अब यो अपडेट आइसकेपछि यसले 8K क्वालिटीसम्म पनि खिच्छ है। त्यो अपडेट हुँदैछ। फर्मवेयर डाउनलोड हुन कति टाइम लाग्छ। यो फर्मवेयर अपडेट भयो होइन हाम्रो। अब फर्मवेयर अपडेट भएको फाइदा चाहिँ के हो भन्दाखेरि हामीलाई 8K क्वालिटीमा चाहिँ भिडियो खिच्न मिल्छ भन्ने कुरा है। अब यसले चाहिँ माइक्रोफोन अलाउ गर्छ गर्दैन भनिरहेको छ, अलाउ गरिदिउँ होइन। अब यसमा अलाउ फुल एसेस नै गर्नुपर्छ है। ल, अब चाहिँ हाम्रो क्यामेरामा जे देखिरहेको छ त्यो चाहिँ मोबाइलमा देखाउँछ है। अब मोबाइलबाट खिच्न पनि मिल्यो, क्यामेराबाट खिच्न पनि मिल्यो। अब मोबाइल जता जता फरक क्यामेरा त्यही अनुसार भयो होइन। जस्तो कि यो फोटो खिचौँ है एउटा। ल, यो चाहिँ भिडियो भएछ है, सरी फोटो भनेको भिडियो भएछ है। अब यो भिडियो जुन हामीले खिच्यौँ नि यो यहाँ देखाउँछ है। अब यो चाहिँ हामीले यहीँ डाउनलोड गर्न पनि मिल्यो। यसको लागि कुनै एक्सटर्नल वाइफाई चाहिँदैन, केही पनि चाहिँदैन है। प्रोफेसनल कलर स्किम लेटर गरौँ है यसलाई।